नमस्ते, जय गोर्खा। मेरो नाम अजय थापा, बेङ्गलोर कर्नाटक राज्यबाट म हजुरहरू समक्ष एउटा सानो भिडियो लिएर उपस्थित भइरहेको छु। र कतिपय बोल्दै जाँदाखेरि मेरो शब्दहरू भुल होला, त्यसमा आफ्नो छोरा, भाइ या दाजु सम्झेर माफ गरिदिनुहुन्छ भन्ने आशा पनि साँचेको छु। र विशेष गरेर यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भने, वर्तमान अहिले पहाडमा जस्तो प्रकारको राजनीतिक भइरहेको छ, अचम्म लाग्छ। अहिलेको जो रोलिङ पार्टी छ, पहाडमा शान्ति चाहन्छौँ हामी, पहाड विकास गर्छौँ भन्नुहुन्छ, तर खोइ जनतालाई ठुल्ठुलो आश्वासन देखाएर मात्रै हुन्छ? नरिवल फुटाएर मात्रै विकास हुन्छ? अनित थापा दाजुले जति नरिवल फुटाए नि, एक जग्गा फुटाएको भए टिस्टा खोलाभन्दा ठुलो पानी बगेर जान्थ्यो होला। तर खोइ विकास? हामी शान्ति चाहन्छौँ, पहाडलाई हामी सुन्दर बनाउँछौँ, अशान्ति चाहँदैनौँ भन्नुहुन्छ। तपाईँहरूकै झोलेहरू छ त अशान्ति गर्ने, जनताको आवाजलाई दबाउने तपाईँहरूकै झोले जो नेताहरू छ त, तपाईँले त्यहाँ खोइ एक्सन लिनुहुन्न त तपाईँको झोलेहरूलाई। हेर्नुहोस् अनित दाजु, दार्जिलिङ पहाड आम जनताको, आम नागरिकको, दार्जिलिङ पहाडमा बसोबास गर्ने एक एक नागरिकको अधिकार छ त्यहाँनिर। तपाईँको पेवा छैन है दाजु। तपाईँ पुलिस प्रशासन राज्य सरकारसँग मिलेर तपाईँले गोर्खाहरूको आवाजलाई दबाउने कोसिस चाहिँ नगर्नुहोस् अनि जनतालाई लड्डु दिएर भुल्याउने काम चाहिँ नगर्नुहोस्। जुन दिन जनता जाग्छ नि, तपाईँले गरेको कामलाई नै देखिरहेको छ, जनताले बुझ्दै जाँदैछ। 2017देखि अहिलेसम्म तपाईँले पहाडमा के चाहिँ डेभलप गर्नुभयो? जनताको नाममा आएको पैसा त तपाईँले छोड्नुहुन्न। बिचरा त्यो बेरोजगारी भाइहरू कन्ट्र्याक्टर गरेर अर्काको पेपरमा काम गरेर करोडौँ करोड रुपियाँ उहाँहरूले खर्च गरेको पैसा त तपाईँले दिलाउन सक्नु भएको छैन। अनि जनताको सेवा तपाईँले कसरी गर्नुहुन्छ? अनि पहाड विकास कसरी गर्नुहुन्छ तपाईँले? यो तपाईँलाई म पनि थापा हो, अजय थापा, तपाईँ नि अनित थापा हुँदो रहेछ। एउटा थापा हुनको कारणले, भाइ म हुनको कारणले दाजुलाई पनि एउटा सानो सुझाव त गर्नु सकिन्छ होला है दाजुभाइमा। त्यो भएर नै मैले तपाईँलाई यो सानो एउटा बा कतै दाजुले मिस्टेक गरेको ठाउँमा भाइले सम्झाउँदा कतै हुन्छ कि भनेर चाहिँ मैले तपाईँलाई यो सुझाव गर्नु चाहेको हो। र तपाईँले हेर्नुहोस्, यस्तो घिनलाग्दो राजनीति चाहिँ नगर्नुहोस् पहाडमा दाजु, प्लिज, हात जोडेर भन्छु। किनभने पहाडको भविष्य यति घिनलाग्दो भएर जाँदैछ, यति घिनलाग्दो प्रकारले तपाईँले राजनीति गर्नुहुँदैछ पहाडमा। पहाड खोक्रो बनाइसक्नुभयो तपाईँले। अब पड्किनु मात्रै बाँकी छ। पड्कियो भने पहाडमा बस्ने बसोबास गर्ने गोर्खे जाति एउटा पनि रहँदैन, त्यस्तो स्थिति भइसकेको छ। दुःख लाग्छ। हामी पनि आफ्नो घर छोडेर त्यसै आएको छौँ न बाहिर। पहाडको नेताहरू बेसी बाठो भएर चाहिँ हामीले पनि आफ्नो घर छोडेर मजबुरी भएर हामी परदेशमा आएर आफ्नो बालबच्चा नानीहरू घरमा पनि आमा बाउलाई हेर्नु परिरहेको छ। पहाडको व्यवस्था राम्रो हुनु थियो भने हामी आउनु थियौँ न। यहाँ लाखौँ मान्छेहरू छ यहाँनिर घर छोडेर आउने। तपाईँहरूले एउटा राम्रो व्यवस्था गराइदिएको भए नि यहाँ जति हाम्रो लाखौँ मान्छेले महिनामा कति कमाउँछ, कति हामी ट्याक्स तिर्छौँ बाहिर, त्यो ट्याक्स चाहिँ आफ्नै जग्गामा दार्जिलिङमा दिएको भए दार्जिलिङ कति विकास भएर जान्थ्यो। तर तपाईँहरूले गोजी भर्ने मात्रै काम गर्नुहुँदैछ। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् अनित दाजु, अघि पनि तपाईँलाई भने, तपाईँको व्यवहार चाहिँ होइन पहाड। भोलिको दिनमा तपाईँ पस्ताउनुहुन्छ दाजु, यति चाहिँ याद गर्नुहोस्। अनि अर्को कुरो है, अनि म अजय एडवर्ड दाजुपट्टि जान्छु। अजय एडवर्ड दाजु पनि कुर्सीको लागि रालचाउने दाजु हो, स्पष्ट रूपमा हामीले देखिसकेका छौँ। उहाँको राजनीतिक गराइमै हामीले थाहा पाइसकेका छौँ। उहाँ गोर्खाको लागि, गोर्खा जातिको लागि चाहिँ होइन है, उहाँ पनि सेकेन्ड टिएमसी जस्तै भएर काम गर्दैछ ममता दिदीकै रिमोटमा। जसरी अनित थापा ममता दिदीको नजरमा थियो, रिमोटमा चल्थ्यो। अहिले ममताको नजरबाट गिर्दै गएपछि अजय एडवर्ड दाजुलाई चाहिँ युज गर्दैछ ममता ब्यानर्जीले। यो जनताले बुझ्नुपर्छ। हो, उसले राम्रो काम गर्दैछ, नगरेको छैन भन्दिनँ, करोड करोड रुपियाँ खर्च गरेर गर्दैछ, त्यो पैसा पनि कहाँबाट आयो यो पनि त हामीले विचार गर्नु पऱ्यो नि त। अजय एडवर्डले पनि पहाडको जनताको भलाको लागि चाहिँ गर्दैन काम, अहिले गरेको जस्तो गर्दैछ है जनतालाई एक बनाउनु लागि। जब ऊ कुर्सीमा पुग्छ नि, उहाँले सबै कुरो बिर्सिन्छ, त्यहाँबाट ममताको इसारामा नाच्नु थाल्छ, झन् पहाड खत्तम हुन्छ। त्यसै कारणले है म पहाड, तराई, डुवर्स अनि भारतभरि छरेर बसोबासो गर्ने सम्पूर्ण मेरो बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म हात जोडेर म बिन्ती गर्न चाहन्छु र एकचोटि अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई चान्स दिनुहोस्। उहाँको टाइममा त राज्य सरकार र केन्द्र सरकारलाई घुँडा टेकाएको थियो त, उहाँले नगरेको होइन। जीटीए चलाउँदा नि उहाँले धेरै विकास गर्नुभएको थियो पहाडमा। यो सिधाभन्दा सिधा जनतालाई पनि थाहा छ। यदि मैले झुट बोलेको हो भने तपाईँ लाभादेखि माथि जानुहोस्, बादेव जानुहोस्, त्यहाँ गएर सोध्नुहोस्। त्यस्तो धेरै ठाउँमा अध्यक्ष श्रीमान विमल गुरुङज्यूले विकास गरेको ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र हामीले बुझ्नुपर्छ यो कुरालाई। यदि गोर्खाको लागि भला गर्छ भने अध्यक्ष श्रीमान विमल गुरुङज्यूले मात्रै गर्छ। गोर्खाको जो हक र अधिकारको लागि लड्ने एउटै व्यक्ति हुनुहुन्छ अध्यक्ष श्रीमान विमल गुरुङज्यू। त्यसै कारणले गर्दा म हजुरहरू सम्पूर्णलाई अपिल गर्छु, एकताल अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई हामी सबैले मिलेर उहाँलाई चान्स दिउँ, अनि मात्रै हाम्रो भविष्य कतै बनिन्छ कि भन्ने एउटा आशा पनि छ र भरोसा पनि छ। म अध्यक्ष श्रीमान विमल गुरुङज्यूको झन्डा राखेर मैले यो सानो भिडियो बनाउँदाखेरि तपाईँहरूले मलाई सायद अध्यक्ष विमल गुरुङज्यूको यो झोले भन्नुहुन्छ होला, भन्दा केही फरक पर्दैन। म हिजो पनि थिएँ अध्यक्ष विमल गुरुङज्यूको साथमा, गोर्खा जनमुक्ति मोर्चाको साथमा, आज पनि छु, भोलि पनि छु र मेरो एकमुठी सास रहिन्जेलसम्म म अध्यक्ष श्रीमान विमल गुरुङज्यूकै छत्रछायामा बसेर काम गर्ने मैले बाचा गरेको छु। न म लेफ्ट न राइट न दायाँ न बायाँ हिँड्ने मान्छे हो। मलाई जति नै अफर आए पनि जे गरे पनि म आफ्नो जातिको लागि चाहिँ म लडि नै रहेको हुन्छु। जसरी मेरो अभिभावक श्रीमान विमल गुरुङज्यू हुनुहुन्छ, जसरी उहाँले एउटा जातिको लागि खडा भएर अहिलेसम्म लडिरहनु भएको छ र म पनि त्यसरी नै लड्नेछु भन्ने मैले निर्णय लिएको छु। यदि अध्यक्ष श्रीमान विमल गुरुङज्यू अनित थापा, विनय दाजु जस्तो होइन, मोहन घिसिङ, निरज जिमाहरू जस्तो भएर चाहिँ नि राजनीति गर्ने थियो भने नि अहिलेसम्म पहाडको बाघ भएर बस्ने थियो। जनतालाई धोका दिएर आफ्नो भाषा लागू गर्न खोज्दाखेरि, आफ्नो आमाको जिब्रो काट्नु खोज्दाखेरि त्यो भाषालाई एकै लाता कलकत्ता पुर्याएर चाहिँ दाजुले आन्दोलन सुरु गर्नुभयो। तर आन्दोलन भत्ताभुङ्गा बनाउने पनि मैले नाम गरिरहनु पर्दैन, हजुरहरू सम्पूर्णलाई थाहा छ। र दाजुलाई सुटको अर्डर भयो, मजबुरी भयो, पहाडबाट विस्थापित गराउने पनि हाम्रै पहाडकै नेताहरू छ। यो कुरा जनताले बुझ्नुपर्छ। हामी एउटा बाहिर बसेर पनि, बाहिर बेङ्गलोर जस्तो जग्गामा बसेर पनि हामीले बुझिरहेको छौँ कसले कस्तो काम गरिरहेको छ पहाडमा। हामीले धेरै कुराहरू निर्णय पनि गरिसकेका छौँ, तर पहाडमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले, आमा बाबाहरूले पनि बुझेको हुनुपर्छ यो कुरा चाहिँ। हेर्नुहोस्, हाम्रो भविष्य एकदमै खतम भएर जाँदैछ। त्यसै कारणले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई म अझै पनि हात जोडेर म अनुरोध गर्न चाहन्छु। उहिलेको बाउबाजेले भन्थ्यो नि, मान्छे चिन्नु खसी किन्नु भन्थ्यो नि, हेर्नुहोस् है, हामीले चिन्नुपर्छ। हाम्रो भोट प्रयोग गरेर उनीहरू अरब खरबपति भइरहेछ, हाम्रो छवि बेचेर, हाम्रो पहाडको माटो बेचेर। अहिले हेर्नुहोस् फेरि पट्टा पट्टा भन्दै है, अस्ति उयो उफ्रिरहेको थियो अनिस दाजु, जनताले विरोध गर्दाखेरि शान्ति भयो। अहिले जनता शान्ति हुँदाखेरि फेरि पट्टाको विषयमा यहाँ बवाल भइरहेको छ। हेर्नुहोस्, राजनीतिक यस्तो हुन्छ, नेताहरूको रोजीरोटी नै हो। तपाईँ हाम्रो नाम गरेर, तपाईँ हाम्रो नाम बेचेर, तपाईँ हाम्रो भोट लिएर आफ्नो पेट चलाउने नेताहरूदेखि चाहिँ हामी बाँचौँ र अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई एकताल फेरि हामी मौका दिउँ भन्दै मेरो दुई शब्दलाई यहीँ राख्न चाहन्छु।
Thulung Homestay, caring, serving, and sharing with humility and integrity in a safe, secure, and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers, and fruits. Free, spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.